नमस्कार, कार्यक्रम कानुनी विवेचनामा स्वागत छ। म लोकेन्द्र ओली। दर्शकवृन्द, आज हामीले संविधान र कानुनमा भएको नागरिकताको हकमाथि विवेचना गर्दैछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ अधिवक्ता सुषमा गौतम। यसलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
यो नागरिकताको हक संविधानमा कानुनमा गरिया छ। कुनै व्यक्तिका लागि यो नागरिकता भन्ने चिज कति महत्त्व छ, कति आवश्यक देखिन्छ?
यसलाई तपाईँले सोधेको प्रश्नको जवाफ दिइरहँदाखेरि यो एउटा अमृत हो भनेर भन्नुपर्ला सायद एउटा व्यक्तिको लागि, किनभने नागरिकता बिना त्यो व्यक्तिको पहिचान नै हुँदैन। व्यक्तिको कानुनी पहिचानको एउटा प्रमुख दस्तावेज हो र यसले राज्यसँगको सम्बन्ध पनि दर्शाउँछ। राज्यले एउटा आफ्ना नागरिकलाई प्रदान गर्ने जति हक अधिकारहरू हुन्छन् त्यो हक अधिकारहरू नागरिकता प्राप्त नागरिक भएपछि मात्रै प्रदान गर्ने भावनाले नागरिक हुँ भन्ने देखाउने दस्तावेज चाहिँ नागरिकता हो। त्यो कारणले गर्दाखेरि नागरिकताको प्रमाणपत्र प्राप्त गरेपछि मात्रै राज्यविहीनता रहँदैन। एउटा राज्यको नागरिक हो, एउटा देशको नागरिक हो भन्ने कुरा देखिन्छ र त्यसले राज्यले प्रदान गर्ने मौलिक हकदेखि लिएर आधारभूत मानव अधिकारहरूदेखि लिएर सबै कुराहरू चाहिँ उपभोग गर्नको लागि, राज्यले दिने सुविधाहरू प्रयोग गर्नको लागि र सबैभन्दा महत्त्वपूर्ण कुरा राजनीतिक अधिकार उपभोग गर्न सक्छ। बिना नागरिकता यी सबै कुराहरूबाट वञ्चित हुनुपर्ने अवस्थाहरू चाहिँ रहन्छ।
नागरिकता पाउनका लागि कुनै पनि व्यक्ति कुन अवस्थामा त्यो योग्य हुन्छ संविधान कानुन बमोजिम?
हाम्रो संविधानले गरेको व्यवस्था अनुसार एकजना व्यक्तिले नागरिकता प्राप्त गर्नको लागि सबैभन्दा पहिला ऊ 16 वर्ष उमेर पुरा भएको हुनु पर्यो। त्यस पछाडि उसले आफ्नो आमा बुवा बाट वंशजको अथवा अङ्गीकृत भनेर दुई खालको नागरिकताको व्यवस्था गरेको छ र अहिले संविधानले चाहिँ गैर आवासीय नेपाली नागरिकताको पनि व्यवस्था गरेको छ। साथै अर्को एउटा भनेको सम्मानार्थ नागरिकताको व्यवस्था हो। सम्मानार्थ नागरिकता प्राप्त गर्ने व्यक्तिहरूले संवैधानिक राजनीतिक अधिकार चाहिँ प्रयोग गर्न सक्दैनन्। त्यसै गरेर त्यो अरू कुनै पनि अधिकारहरू प्रयोग गर्न सक्दैनन्, त्यो खालि सम्मानको लागि मात्रै दिएको हो भने गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने व्यक्तिहरूले राजनीतिक अधिकार बाहेकका आर्थिक सामाजिक अधिकारहरू मात्रै उपभोग गर्न सक्छन्, त्यसलाई एक्सर्साइज गर्न सक्छन् भने बाँकी अङ्गीकृत वा के भन्छ वंशजको नागरिकता प्राप्त गर्ने व्यक्तिहरूले चाहिँ सम्पूर्ण अधिकारहरू उपभोग गर्न सक्छन्। एउटा व्यक्ति जसको आमा बुवा नेपाली नागरिक हो त्यो व्यक्ति चाहिँ वंशजको आधारमा नेपालको नागरिक ठहर्छ भन्छ। भनेको जसको आमा बुवा नेपाली नागरिक हो त्यस्ता व्यक्तिका सन्तान चाहिँ नेपालको नागरिकता प्राप्त गर्नको लागि योग्य मानिए वंशजको आधारमा। एउटा व्यक्ति जसको आमा नेपाली हो, बुवा विदेशी हो र ऊ चाहिँ नेपालमै बसोबास गरिरहेछ र नेपालकै नागरिकता लिनको लागि इच्छुक छ भने अहिलेको संविधान बमोजिम ऊ चाहिँ अङ्गीकृत नागरिकता प्राप्त गर्नको लागि योग्य व्यक्ति हो। उसको चाहिँ अङ्गीकृत आमाको नामबाट अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्ने हुन्छ भने अर्को चाहिँ सामान्य अवस्थाको अङ्गीकृतको कुरा गर्छ कानुनले। अङ्गीकृत नागरिकताको हकमा अब बुवा आमाको तर्फबाट होइन कि एउटा कुनै विदेशी नागरिक लामो समयसम्म नेपालमा आएर बस्यो, नेपाली भाषा राम्रोसँग बोल्न जानेको छ, लेख्न पढ्न जानेको छ र नेपालमा राम्रो एउटा नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउनको लागि योगदान पुर्याइराखेको छ, नेपालको गरिमा बढाउनको लागि चाहिँ योगदान पुर्याइराखेको छ, त्यस्तो व्यक्ति हो भने त्यो आधारमा त्यो सबै आधारहरू देखाएर चाहिँ म विदेशी नागरिक हुँ तर मलाई चाहिँ अब चाहिँ मैले विदेश मेरो आफ्नो देशको नागरिकता चाहिँ मैले त्यागिसकेँ, म चाहिँ नेपालको नागरिकता लिन चाहन्छु, मलाई नेपालको अङ्गीकृत नागरिकता प्रदान गर्नुहोस् भनेर राज्य समक्ष उसले निवेदन दिन सक्छ। त्यो दिइसकेपछि राज्यले त्यो व्यक्तिलाई आफ्नो नागरिकको हकमा रूपमा चाहिँ स्वीकार गर्न पनि सक्छ र अस्वीकार गर्न पनि सक्छ। उसको निवेदन चाहिँ एउटा सामान्यतया अधिकारको रूपमा उसले दाबी गर्न मैले पाउनु नै पर्छ भनेर अधिकारको रूपमा चाहिँ दाबी गर्न सक्दैन अङ्गीकृत नागरिकताको हकमा। जसरी वंशजको नागरिकताको हकमा चाहिँ एउटा व्यक्तिले यो मेरो अधिकार हो, मलाई मेरो अधिकारबाट वञ्चित गर्न चाहिँ मिल्दैन, संविधानतः कानुनतः मिल्दैन भनेर जसरी दाबी गर्न सक्छ, त्यो हिसाबमा चाहिँ अङ्गीकृत नागरिकताको हकमा चाहिँ म एउटा निवेदन मात्रै गर्ने हो, मैले नेपालको लागि यो यो कन्ट्रिब्युसन गरेको छु, म यो यो आधारमा नेपालले तोकेका यी शर्तहरू मैले पुरा गरेको छु र यो मलाई चाहिँ नेपाली नागरिक हुन मन छ, मलाई नेपालको नागरिकता प्रदान गर्नुहोस् भनेर आवेदनसम्म गर्ने हो, निवेदनसम्म गर्ने हो। त्यो बेलामा हेरेर क्याबिनेटले होइन मन्त्री परिषदले चाहिँ निर्णय गरेर अङ्गीकृत नागरिकता प्रदान गर्न सक्ने अवस्था पनि रहन्छ। र होइन हामी तिमीलाई चाहिँ हाम्रो नेपाली नागरिकता प्रदान गर्न सक्दैनौँ, नेपाली नागरिकको रूपमा हामी स्वीकार गर्न सक्दैनौँ भनेर इन्कार गर्न सक्ने अवस्था पनि रहन्छ।
संविधानले अनि त्यसपछि कानुनले पनि यो अब आमाको नामबाट नागरिकता प्राप्त गर्ने अधिकार सुनिश्चित गर्यो। यो पछिल्लो समयमा धेरै समस्या पनि छ, धेरै मुद्दाहरू पनि अदालतमा परेको पनि देखिन्छ आमाको नामबाट नागरिकता पाउने भनेर। कस्तो अवस्थामा आमाको नामबाट कुनै व्यक्तिले नागरिकता पाउन सक्ने अवस्था देखिन्छ?
आमाको नामबाट नागरिकता बुवा वा आमा भन्छ होइन, कुनै व्यक्तिको जन्म हुँदाका बखत उसको बुवा वा आमा नेपाली नागरिक रहेछ भने त्यस्तो व्यक्ति वंशजको आधारमा नेपालको नागरिक ठहर्नेछ भन्छ। बुवा वा आमा भनिसकेपछि आमाको नामबाट कस्तो अवस्थामा भन्ने कुरै भएन कि, त्यो व्यक्तिको आफ्नो चोइसको कुरा हो। जसले नागरिकता लिन्छ, नागरिकता लिने उमेर पुगेको छ, अघि हामीले भन्यौँ 16 वर्ष उमेर पुरा भएको प्रत्येक व्यक्तिले चाहिँ नागरिकता लिन सक्छ नेपाली नागरिकको सन्तानले। त्यो आधारमा म 16 वर्ष उमेर पुरा गरेँ, मेरो आमा बुवा दुवैजना नेपाली नागरिक हुनुहुन्छ, तर म चाहिँ मेरो बुवाको नामबाट अथवा म चाहिँ मेरो आमाको नामबाट मेरो पहिचान चाहिँ बनाउन चाहन्छु भनेर आवेदन गर्न सक्छ। त्यो अवस्थामा कानुनले तोकेका कागजातहरू पेस गरेर उसले आमा वा बुवाको नामबाट चाहिँ नागरिकता प्राप्त गर्न सक्छ। अब जहाँसम्म तपाईँले गर्नुभएको प्रश्न कस्तो अवस्थामा भन्दा सँगसँगै अर्को के पनि भन्छ भन्दाखेरि नेपाली आमाबाट नेपालमा जन्म भएको बाबुको पहिचान नभएको व्यक्तिले पनि आमाको नामबाट नेपाली नागरिकता प्राप्त गर्न सक्छ वंशजको आधारमा। अनि सँगसँगै अर्को के पनि भन्छ भन्दाखेरि नेपाली आमाबाट जन्म भएको तर बाबु चाहिँ विदेशी हो, तर बाबु चाहिँ छैन अहिले हैन भने त्यो अवस्थामा पनि आमाको नामबाट अङ्गीकृत नेपाली नागरिकता प्राप्त गर्न सक्छ। बाबु छ भने पनि अब त्यो कुरालाई चाहिँ अहिले ऐनले र नियमावलीको संशोधन पछाडि चाहिँ नागरिकता लिने व्यक्तिको आफ्नो छनौटको विषय हो भन्ने कुरा धेरै पहिला 63 सालको अन्तरिम संविधान हुँदैखेरि सर्वोच्च अदालतले व्याख्या गरिसकेको कुरा हो यो। त्यति बेलै एउटा दुई तिनवटा लगातार सार्वजनिक सरोकारको विवाद अन्तर्गत सर्वोच्च अदालतमा रिट निवेदनहरू प्रवेश गरेका थिए। त्यो अन्तर्गत एउटा नक्कली महर्जनको मुद्दा मैले यहाँ चाहिँ नाम लिनै पर्ने हुन्छ। नक्कली महर्जनको मुद्दा भनेको विवाहित छोरीले बुवाको ठेगानाबाट नागरिकता लिने कुरा हो। विवाहित महिलाले सामान्यतया नागरिकता बनाउनुभन्दा पहिले विवाह भयो, त्यस पछाडि के अरे नागरिकता लिन खोजिन् भने आजका मितिसम्म पनि यदि उनी आफ्नो बुवा आमाको ठेगानामा गएर चाहिँ नागरिकताको सिफारिसको लागि आवेदन गर्न खोजिन् भने त्यहाँको वडा कार्यालयले चाहिँ के भन्छ भन्दाखेरि तपाईँ चाहिँ तपाईँको विवाह चाहिँ भएको जिल्लामा अथवा तपाईँको विवाह भएको वडामा चाहिँ जानुहोस् भन्छ। नक्कली महर्जनलाई पनि त्यही नै भन्यो। उहाँको चाहिँ विवाह भएको वडा फरक थियो अनि त्यसपछि आफ्नो बुवा आमाको वडा, आफ्नो जन्मघरको वडा फरक थियो। यो वडाबाट होइन, तपाईँले चाहिँ आफ्नो विवाह भएको वडाबाट चाहिँ सिफारिस लिनुहोस् भन्दाखेरि उहाँले चाहिँ होइन, मैले बुवाको ठेगानाबाटै लिन्छु भनेर भन्ने इस्यु चाहिँ भएको थियो। त्यति बेलामा सिफारिस नगरिसकेपछि काठमाडौँ महानगरपालिकाले त्यसलाई चाहिँ कीर्तिपुर नगरपालिकाले चाहिँ त्यसलाई यो सिफारिस दिन नमिल्ने भनेर दरपिट गर्यो। त्यो दरपिटको विषय चाहिँ सर्वोच्च अदालत गएको थियो, प्रवेश गरेको थियो। त्यति बेलामा सर्वोच्च अदालतले प्रष्ट रूपमा के भनेको छ भन्दाखेरि वंशजको आधारमा नागरिकता प्राप्त गर्ने हो र नागरिकता लिँदाखेरि कसको नामबाट लिने, कहाँबाट लिने, कुन ठेगानाबाट लिने भन्ने कुरा चाहिँ कानुनले तोकेका जति पनि शर्तहरू छन् ती शर्तहरूको परिधिभित्र रहेर आमा बुवाको ठेगानाबाट वा के अरे पतिको ठेगानाबाट कोबाट लिने एउटा विवाहित महिलाले नागरिकता लिने भन्ने कुरा चाहिँ उसको आफ्नो छनौटको विषय हो, न कि तिम्रो विवाह भइसकेपछि तिमी यहाँबाट चाहिँ तिम्रो कुनै पनि कुरा चाहिँ सरोकार रहँदैन भनेर इन्कार गर्नु चाहिँ मानवाधिकारको उल्लङ्घन हुन्छ भन्ने हिसाबले चाहिँ प्रष्ट रूपमा चाहिँ त्यति बेलामा व्याख्या गरिसकेको छ। त्यसै गरेर आमाको नामबाट नागरिकताको कुरा गर्दाखेरि जुन आजसम्म पनि समस्याकै रूपमा प्रशासकहरूले अब त्यो नागरिकता लिन जाने व्यक्तिहरूलाई चाहिँ होइन, अहिले पनि कार्यविधि बनेको छैन, अहिले पनि ऐन छैन, अहिले पनि व्यवस्था छैन, अहिले पनि हामीलाई माथिबाट परिपत्र भएको छैन, विभिन्न कुराहरू यो वा त्यो भनेर चाहिँ इन्कार गरेर पठाइरहेको घटनाहरू त्यस्ता व्यक्तिहरू चाहिँ हाम्रो सम्पर्कमा आइरहनुहुन्छ। तर 2065 सालमा सबिना दमाई, त्यति बेला पनि 63कै संविधान जारी थियो, लागू भएको थियो। सबिना दमाईको केस चाहिँ सर्वोच्च अदालतमा प्रवेश गरिरहँदा त्यति बेला पनि सर्वोच्च अदालतले के भन्यो भन्दाखेरि आमा वा बुवाको नामबाट नागरिकता प्राप्त गर्ने कुरा हो। आमा वा बुवाको नामबाट नागरिकता प्राप्त गर्ने कुरा भइरहँदा सबिनालाई अथवा कुनै व्यक्तिलाई जो नागरिकता को माग गर्न गइरहेको छ, आमाको नामबाट नागरिकता भनेर नागरिकताको माग गर्न गइरहेको छ, त्यसमा तिम्रो बुवाको नागरिकता अथवा तिम्रो बुवाको कागजात चाहिँ केही पनि पेस गरेनौ तिमीले, त्यस कारणले तिम्रो बुवा नेपाली हो कि विदेशी, तिमीले बुवाको कागजात केही पनि पेस नगरेको कारणले तिम्रो बुवा विदेशी हुन सक्छ भनेर त्यो त्यसरी आशंका उत्पन्न गर्नुपर्ने कारण केही पनि छैन। किनकि कुनै पनि व्यक्तिले नागरिकताको आवेदन गर्न गइरहँदाखेरि म संविधानले के भनेको छ भन्दा बुवा वा आमा भनेको छ भने म चाहिँ आमाको नामबाट नागरिकता लिन चाहन्छु, मलाई मेरो बुवा को हो थाहा छैन, म चिन्दा पनि चिन्दिनँ, म चाहँदा पनि चाहदिनँ, मेरो बुवा खोज्न पनि चाहदिनँ, चिन्न पनि चाहदिनँ भनिरहेको अवस्थामा त्यो बुवाको नागरिकताको प्रमाणपत्र अथवा बुवाका कागजात, पहिचानका कागजातहरू पेस नगरेसम्म तिमीले आमाको नामबाट मात्रै नागरिकता प्राप्त गर्न सक्दैनौ भनेर इन्कार गर्नु चाहिँ संविधानको उल्लङ्घन हो भन्ने हिसाबले चाहिँ गरेको छ। र त्यही मुद्दामा सँगसँगै के गरेको छ भन्दाखेरि 75वटै जिल्लाका जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयहरू समेतमा 79 सालमा हो मलाई जहाँसम्म लाग्छ, 78-79तिर गृह मन्त्रालयले यो नक्कली महर्जनको मुद्दा, सबिना दमाईको मुद्दा अनि अर्को रजित थापाको मुद्दा लगायतका धेरै नेपाल कानुन पत्रिकामा प्रकाशन भइसकेका थुप्रै नजिरहरू प्रतिपादन भइसकेपछि ती सबै मुद्दामा भएका व्याख्याहरू अन्तर्गत सर्वोच्च अदालतको फैसलालाई अथवा त्यो सर्वोच्च अदालतले प्रतिपादन गरेको नजिर सिद्धान्तलाई कार्यान्वयन गर्ने हिसाबमा र आम नागरिकहरूलाई सहज होस् भन्ने हिसाबमा चाहिँ परिपत्र पनि गरेको छ। त्यसका बावजुद पनि नागरिकता प्रदान गर्नुपर्ने अधिकारीहरूद्वारा चाहिँ विभिन्न बहानामा चाहिँ इन्कार गर्ने प्रचलन चाहिँ आजसम्म कायमै छ।
ठ्याक्कै यहाँले जोडिहाल्नुभयो कुरा, मलाई पनि ठ्याक्कै मेरो पनि यस्तै केस आएको थियो। एउटा महिलाको विवाह भयो, उहाँको नागरिकता बनेको थिएन।
हजुर।
उहाँको नागरिकता बनिसके पछाडि उहाँको जिल्ला फरक भएर उहाँ चाहिँ अर्को जिल्ला जानुभयो। श्रीमानले चाहिँ नागरिकता बनाउन चाहनुहुन्न, उहाँले बनाइदिनुहुन्न। उहाँ आफ्नो बुवाको जहाँ ठेगाना हो, थाहै ठेगाना सबै थाहा छ, वडा कार्यालय थाहा छ, वडा अध्यक्षलाई उहाँलाई चिन्छ राम्रोसँग, होइन, सबै चिन्छ। तर वडाले के गर्छ भन्दाखेरि सिडिओ कार्यालयमा सम्पर्क गर्छ कि विवाह भएर अर्को ठाउँ गइसकेका महिला छ, मैले सिफारिस दिनु मिल्छ कि मिल्दैन भनेर उसले चाहिँ सिडिओ कार्यालयमा सोध्छ। उताबाट के भन्छ भन्दाखेरि उसले विवाहित मान्छेलाई चाहिँ तिमीले नदिनु, हामी चाहिँ दिँदैनौँ भनेर भन भन्छ क्या। संविधानले, कानुनले, नियमावलीले कहीँ पनि व्यवस्था छैन।
रोकेकै छैन।
भनेपछि सिफारिस दिनुपर्ने जसले सिफारिस दिने हो त्यसले पनि दिँदैन र जसले जारी गर्नुपर्ने त्यसले पनि जारी गर्दैन। यस्तो अवस्थामा कानुन उनीहरूले बुझेका हुन् कि अथवा बुझेर पनि अझ मान्छेलाई समस्या पार्न खोजेको देखिन्छ, के देखिन्छ यसमा चाहिँ यस्तो घटना?
अझ हाँसो उठ्दो कुरा त के लोकेन्द्रजी सँगसँगै भन्दाखेरि, जस्तो मैले अहिले भने नि परिपत्र 79 सालको छ। अब अहिले त्यति बेलामा त्यो 79 सालको परिपत्र जारी गर्नुपर्ने अवस्था चाहिँ किन आयो भन्दा 63 सालको कानुन अन्तरिम संविधान र 63 सालको नेपाल नागरिकता ऐन, अब संविधान अनुरूप नै अलाइन थियो ऐन र नियमावली।
होइन,
तर पछि 72 सालमा नयाँ संविधान जारी भइसकेपछि पनि लामो समयसम्म ऊ चाहिँ भएन, यो कार्यान्वयन भएन। अनि तर त्यो कार्यान्वयन हुनुभन्दा सरी 79 होइन 69 सालको हो, मैले अहिले ठ्याक्क सम्झेँ, 69 सालमा चाहिँ त्यो परिपत्र जारी भएको छ। किन भन्दा 69 सालमा आइसक्दाखेरि जन्मको आधारबाट नागरिकता प्राप्त गर्ने व्यक्तिका सन्तानले चाहिँ कस्तो नागरिकता प्राप्त गर्ने भन्ने व्यवस्था ऐनमा पनि थिएन, नियमावलीमा पनि थिएन। तर तपाईँले ऐन र नियमावलीको त्यो किताब नै हेरेर पल्टाउनु भयो, ऐन र नियमावली नै पल्टाउनु भयो भने चाहिँ जन्मको आधारमा नागरिकता प्राप्त गर्ने कार्यविधि छ त्यहाँ। जन्मको आधारमा नागरिकता प्राप्त गर्नको लागि हकदार को हुन्छन् भन्ने कुरा चाहिँ छ। तर जन्मको आधारबाट नागरिकता प्राप्त गरेका सन्तानको पनि त उमेर पुगिसक्छ, त्यो सन्तानले चाहिँ कस्तो नागरिकता प्राप्त गर्ने भन्ने कुरा थिएन, त्यहाँ ग्याप थियो। त्यो ग्यापलाई पनि सम्बोधन हुने हिसाबले कसरी जारी गर्न सकिन्छ सकिँदैन भन्ने हिसाबले पनि, र प्लस सर्वोच्च अदालतले व्याख्या गरेका जुन कुराहरू चाहिँ ऐनमा थिएन, ऐन नियमावलीमा चाहिँ को प्रावधानहरूमा कतैतिर चाहिँ त्यो मौन थियो ऐन र नियमावलीको प्रावधानहरू, त्यसलाई एक्जिक्युट गर्नको लागि चाहिँ परिपत्र जारी भयो। त्यो परिपत्रले बोलेका कुराहरू आजको संविधान र अहिलेको ऐन र नियमावली संशोधन भइसके पछाडिको अहिलेको ऐन र नियमावलीका व्यवस्थाहरूसँग पनि कहीँनिर कन्ट्राडिक्ट हुँदैन, त्यही व्यवस्था नै एज it is छ। आज तपाईँले त्यो 69को त्यो परिपत्र लिएर जानुभयो भने के भन्छन् भन्दाखेरि यो चाहिँ 69 सालको हो, संविधान जारी हुनुभन्दा पहिलाको परिपत्र हो, हामी मान्दैनौँ भन्छन् तपाईँले लिएर जानुभयो भने। तर तपाईँले चाहिँ अघि तपाईँले भन्नुभएको जस्तो केस लिएर जानुभयो अनि किन हुँदैन, त्यसो भए मलाई उ गरिदिनुहोस् न त, के भन्छ दरपिट गरिदिनुहोस् न त, लिखित रूपमा इन्कार गर्नुहोस् न त भन्दाखेरि लिखित रूपमा इन्कार गर्न पनि मान्नुहुन्न उहाँहरू। अनि के भन्नुहुन्छ भन्दाखेरि कुनै एउटा कुनै कालखण्डको परिपत्र निकालेर हामीलाई चाहिँ यस्तो निर्देश छ, यो ल हेर्नुहोस् यो हो कानुन भनेर त्यो एउटा कालखण्डको परिपत्र अथवा कुनै कुराको कुनै एउटा केस पर्टिकुलरमा भएको आदेश जुन कुराहरू छ मन्त्रालयबाट तालुक अड्डाबाट भएका निर्णयहरू, त्यो निर्णय देखाएर हामीलाई चाहिँ गर्न नगर्नु भनेर भनेको छ भन्ने खालको छ। समग्रमा हेर्दाखेरि चाहिँ देखिन्छ के भन्दाखेरि नि लोकेन्द्रजी, यो वास्तवमा राज्यको एउटा जिम्मेवार निकायमा बसेर राज्यको ढुकुटीबाट तलब खाएर जनताहरूलाई सेवा गर्नको लागि भनेर त्यो शपथ लिएर बसेका व्यक्तिहरूमा जनतालाई सेवा होइन कसरी चाहिँ दुःख दिन सकिन्छ भन्ने खालको मानसिकता चाहिँ हाबी भएको हो कि भन्ने चाहिँ देख्छु मैले धेरैको। मैले फेरि पनि भने समग्रमा सबैजना त्यस्तो हुनुहुन्न। मैले बेला बेलामा भन्ने गरेको छु, सायद 53-54तिर, 53-54, 54-55 सालतिर होला जस्तो लाग्छ मलाई, त्यही हाराहारीमै हो। प्रताप कुमार पाठक नेपाल सरकारको सचिव भएर रिटायर हुनुभयो पछि उहाँ जिल्ला प्रशासन कार्यालय दाङको प्रमुख जिल्ला अधिकारी भएर जानुभयो। त्यति बेला दाङमा वादी समुदायका बालबालिकाहरू किनभने 2047 सालको संविधानले आमा वा बुवा भन्दैन थियो, बुवाको नामबाट मात्रै नागरिकता जारी हुने कुरा थियो। र वादी समुदायका व्यक्तिहरू जसले चाहिँ आफ्नो बुवाको नामलाई चाहिँ क्यारी गरेर लिएर जान सक्नु भएको छैन, उहाँहरू चाहिँ नागरिकताबाट वञ्चित हुने अवस्था आएको थियो। धेरै चाहिँ त्योबाट प्रताडित हुनुहुन्थ्यो। अनि उहाँ प्रमुख जिल्ला अधिकारी भएर गइसकेपछि पाठक सरले त्यो विषयमा निर्णय गर्नुभयो, जबकि त्यसभन्दा पछाडि फेरि एउटा यो सार्वजनिक सरोकारको विवाद अन्तर्गत सर्वोच्च अदालतमा चाहिँ त्यो वादी समुदाय लगायतका अरू विषयहरूलाई पनि लिएर चाहिँ सर्वोच्च अदालतमा चाहिँ रिट प्रवेश गरेको छ र पछि त्यसमा पनि आदेश भएको छ। तर त्योभन्दा पहिले नै प्रताप कुमार पाठकले चाहिँ नागरिकता प्रदान गर्नुभएको थियो मान्छेहरू। अनि अहिले हामीले यदि त्यो उदाहरणहरू दियौँ भने होइन, अहिले त अब हतकडी लाएर भित्र जानुपर्छ, को जान्छ भन्ने टाइपको कुरा हुन्छ। तपाईँले जुन काम गरिरहनु भएको छ, तपाईँले गरेको काम तपाईँको असल नियतले गर्नुभएको छ भन्ने कुरा तपाईँले काम गर्दाखेरि त्यो जस्टिफाई गर्न सक्नुपर्छ क्या, त्यो प्रमाणित गर्न सक्नुपर्छ। यदि तपाईँ आफू नै प्रष्ट हुनुहुन्न, तपाईँ आफू नै स्पष्ट हुनुहुन्न, तपाईँले के गर्दै हुनुहुन्छ, तपाईँको भूमिका के हो र त्यो भूमिका अन्तर्गत तपाईँले आफ्नो ड्युटी चाहिँ निर्वाह गर्नुभएको छ कि छैन भन्ने कुरामा तपाईँ आफू नै स्पष्ट हुनुहुन्न भने त केही भन्न सकिँदैन। तर यदि तपाईँ आफ्नो भूमिकामा स्पष्ट हुनुहुन्छ भने र तपाईँले असल नियतले गर्नुभएको छ भने त्यहाँनिर चाहिँ कसैले पनि यो वा त्यो भनेर गलत भनेर प्रमाणित गरेर चाहिँ तपाईँलाई कसैले हत्कडी लगाएर चाहिँ अगाडि लैजाँदैन। मान्छेले आफूले गर्दाखेरि म कुन ओहदामा छु, मेरो ड्युटी के हो भन्ने कुरा बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई।
यो हामीले अघि बुवा अथवा आमाको नामबाट नागरिकता लिने भन्ने कुरा गऱ्यौँ। बुवा र आमा दुवैजनाको पहिचान छ, तर कुनै व्यक्तिलाई बुवाको नाम नराखिकन आमाको नामबाट मात्रै लिन मन लाग्यो।
हजुर।
मान्छेको यहाँले अघि भन्नुभयो नागरिकता लिने व्यक्तिको अधिकार कुरा पनि हो यो। त्यस्तो अवस्थामा बाउको सबै ठेगाना छ, बाउको पहिचान सबै छ, तर पनि त्यो नागरिकता लिने व्यक्तिले चाहिँ म बुवाको नाममा नराखिकन आमाको नाम मात्रै लिन्छु भन्यो भने कानुनले त्यो दिन्छ, के देखिन्छ?
दिन्छ दिन्छ दिन्छ। त्यति मात्रै नभएर योभन्दा धेरै पहिला नै सृजन खरेलको मुद्दामा त्यो व्याख्या भइसकेको छ, रजित थापाको मुद्दामा त्यो व्याख्या भइसकेको छ, यो नागरिकता लिने व्यक्तिको आफ्नो छनौटको विषय हो भनेर कानुन पत्रिकामै प्रकाशित नजिरहरू हुन् यी। त्यसका बावजुद भएन, कार्यान्वयन गर्ने तहमा आइपुग्दाखेरि कार्यान्वयन चाहिँ एकदमै कम मात्रै भयो अनि हरेक व्यक्ति चाहिँ अदालतसम्म पुग्नुपर्ने स्थितिहरू आयो। नजिरको रूपमा चाहिँ हामी मान्दैनौँ भन्ने अवस्था आयो। कानुन पत्रिकामा प्रकाशित भइरहेछ तर यो त त्यो सम्बन्धित व्यक्तिको लागि मात्रै हो भन्ने कुराहरू आयो। त्यस्तो भइसकेपछि पनि अब यो आज सायद 81 80 सालतिर हो जस्तो लाग्छ मलाई, 80को अन्ततिर अथवा 81को सुरुवातमा क्रिस्टिना महर्जनको मुद्दा चाहिँ सामान्य सर्वोच्च अदालतबाट फैसला भएको छ। उहाँको बसोबास, उहाँको आमाको भनौँ न के अरे बुवा आमाको घर चाहिँ ललितपुर, अनि उहाँको आमा उहाँको बुवाको घर चाहिँ काठमाडौँभन्दा बाहिर। तर उहाँले कहिले पनि आफ्नो बुवालाई देख्नु भएन। आफ्नो बुवालाई उहाँले आफ्नो बुवालाई देखेको अथवा चिनेको भनेको त्यो कागजमा मात्र देख्नु भएको छ, मेरो बुवा यो हो भन्ने कुरा। अनि उहाँले चाहिँ म जुन बुवालाई मैले कहिले पनि भौतिक रूपमा मैले उपस्थिति नै देख्न सकिनँ, होइन, त्यो महसुसै गर्न सकिनँ, मलाई त्यो बुवाको आवश्यकै छैन, मैले त्यो बुवाको नाम चाहिँ क्यारी गरेर लैजानुपर्छ भन्ने जरुरी छैन। त्यस कारणले म चाहिँ मेरो आमाको छोरी हुँ, मैले मेरो आमाको नामबाटै पहिचान बनाउँछु भनेर उहाँले त्यो प्रक्रिया अगाडि बढाउनु भयो। उहाँको जन्मदर्ता पनि बनाइएन, नागरिकताको सिफारिस पनि दिइएन।
उहाँ जति बेला 8 क्लासमा पढ्नुहुन्थ्यो त्यति बेलामा जन्मदर्ता भनेर उहाँलाई चाहिँ जन्म प्रमाणित सिफारिस दिइएछ, त्यो आमाको नागरिकता भएको ठेगानाबाट भनौँ ललितपुरबाट। पछि चाहिँ जन्मदर्ता बनाउने प्रक्रियामा उमेर पुगिसकेपछि नागरिकता बनाउने भनेर सिफारिस गर्न जाँदाखेरि पहिला जन्मदर्ता बनाउने भन्दाखेरि जन्मदर्ता बन्दैन भनेर भनियो। नागरिकताको सिफारिस गरिदिनु न त भन्दाखेरि जन्मदर्ता नभएर नागरिकता हुँदैन। अनि सबै लामो धेरै दिनसम्मको फलोअप पछाडि चाहिँ फाइनली उहाँलाई के भनियो भन्दाखेरि वडा समितिबाट तिम्रो बुवा नेपाली हो वा विदेशी हो हामीलाई थाहा छैन, हामीले देखेका छैनौँ। कानुनले एउटा नेपाली आमा र नेपाली बुवाबाट जन्मेको सन्तानले चाहिँ वंशजको नागरिकता पाउँछ, नेपाली आमा र विदेशी बुवाबाट जन्मेको सन्तानले चाहिँ अङ्गीकृत नेपाली नागरिकता पाउँछ। त्यो कारणले गर्दाखेरि यदि आज हामीले चाहिँ तिमीलाई आमाको नामबाट वंशजको नागरिकताको सिफारिस गरौँला हैन, भोलि तिम्रो बुवा चाहिँ विदेशी ठहरियो भने त हामीलाई त सजाय हुन्छ, हामीले त झुटा विवरणबाट नागरिकताको सिफारिस गरेको ठहर्छ। त्यो कारणले गर्दाखेरि तिम्रो बुवाको नागरिकता छ भने नागरिकता ल्याइदेऊ, हामी हेर्छौँ, हामी विश्वस्त हुन्छौँ, त्यस पछाडि आमाको नामबाट तिमीलाई सिफारिस दिन्छौँ भनिसकेपछि अब चिने जानेकै वडा समितिका मान्छेहरूले, वडाको व्यक्तिहरूले चाहिँ त्यो भन्नुभएपछि कृष्णजीले आफ्नो बुवाको नागरिकताको फोटोकपी ल्याएर दिनुभयो। त्यो वडाका मान्छेहरूलाई विश्वस्त भन, म नेपाली बाउ र नेपाली आमाकै सन्तान हुँ भनेर विश्वस्त गर्नका लागि उहाँहरूको जुन क्वेरी थियो त्यो क्वेरीलाई निवारण गर्नको लागि मात्रै उहाँले पेस गर्नुभयो। त्यो गरिसकेपछि त्यसमा त ठेगाना खुलेको हुन्छ, काठमाडौँभन्दा फरक जिल्ला, ललितपुरभन्दा फरक जिल्ला होइन। अनि त्यस पछाडि चाहिँ उहाँले के भन्नुहुन्छ, तिम्रो बुवाको ठेगाना चाहिँ ललितपुरभन्दा बाहिरको जिल्ला रहेछ, त्यो कारणले गर्दा हामीले यहाँबाट दिन मिल्दैन, तिमी आफ्नै बाउको ठेगानामा जाऊ भनेर फेरि पनि इन्कार गर्नुभयो। इन्कार गरिसकेपछि उहाँ चाहिँ हाम्रो सम्पर्कमा आउनुभयो, हामीले रिट लिएर गयौँ सर्वोच्च अदालतमा। माननीय न्यायाधीश अनिल कुमार सिन्हा र नकुल सुवेदी न्यायाधीशज्यूको बेन्चबाट भएको जस्तो लाग्छ मलाई, दुईजनाबाट विस्तृत व्याख्या भएको छ। त्यसमा ठ्याक्कै त्यो बाबुको पहिचान नहुनु भनेको के हो भन्ने कुरालाई, पहिचान नभएको भने ऐनमा नियममा तपाईँले पहिचान नभएको भन्ने शब्द भेट्नुहुन्छ, त्यो पहिचान नभएको भन्नेलाई चाहिँ इलाबोरेट गरेको छ। त्यो पहिचान नभएको के हो भन्दाखेरि एउटा बच्चा, एउटा सन्तान जसले उसलाई आवश्यक पर्दाखेरि आफ्नो बाउलाई देखाएको छैन, पितृवात्सल्य कहिले पनि उसले महसुसै गर्न पाएन हैन, त्यो बाउको के भन्छ औँला पकडेर ऊ ताते कहिले हिँडेन हैन, तोते बोली आफ्नो बुवासँग कहिले सेयर गर्न पाएन। जति बेला साँच्चै उसलाई अप्ठ्यारो परेको थियो त्यति बेलामा मेरो बुवा को हो भनेर बुवा चिन्ने उसको उत्सुकता जति बेला थियो त्यति बेला त्यो बुवा चाहिँ कहिले पनि अगाडि थिएन भने नाम मात्रै भएर अथवा उसका पहिचानका कागजात मात्रै भएर त्यो बुवा चाहिँ बुवा हुँदैन। त्यसैले त्यस्ता सन्तानका लागि त्यो बुवा जो कहिले पनि सन्तानका लागि चाहिँ भौतिक रूपमा उसको उपस्थिति थिएन अथवा कहिले पनि सन्तानसँगको एउटा सामिप्यता चाहिँ उसले के भन्छ त्यसलाई कायम राख्न सकेन हैन, आफू बुवा भएको जिम्मेवारी चाहिँ कहिले पनि पुरा गर्न सकेन, त्यो बुवा चाहिँ त्यो सन्तानको लागि पहिचान नभएको बुवा हो। त्यस कारणले बाबु पहिचान नभएको भन्ने शब्दभित्र चाहिँ यो क्याटेगोरी यो सबै पर्छ। तसर्थ क्रिस्टिनाको हकमा क्रिस्टिनाको बुवा, क्रिस्टिनाको हकमा चाहिँ पहिचान नभएको बुवा हो, त्यसैले आमाको नामबाट नागरिकता प्रदान गर्नु, जारी गर्नु भनेर सर्वोच्च अदालतले बाकायदा व्याख्या गरेको छ है। तर त्यस पछाडि पनि फेरि पनि त्यो ट्रेन्ड जुन छ नि, परम्परागत एउटा सोच र एकदमै एकदमै रिजिड मानसिकता, त्यसमा पनि अब त्यो रिजिडनेस पनि कस्तो भन्दाखेरि पितृसत्तात्मक सोच हाबी भएको, जसले चाहिँ महिलालाई केही हुँदै होइन भनेर सोच्छ, त्यस्तो त्यो व्यवहार त चाहिँ त्यो कुराहरू चाहिँ देखिन्छ।
एउटा केसमा ठ्याक्कै समस्या यो यसरी भयो, उहाँको समस्या समाधान भयो, ठ्याक्कै यही प्रकृतिको
समस्या समाधान भएको छैन, फैसला भयो, कार्यान्वयन स्टिल भएको छैन।
त्यो जारी ए अझैसम्म नागरिकता उहाँले प्राप्त गर्नुभएको छैन,
अझै पनि वडाका व्यक्तिहरू वडाकै नाममा त्यो के अरे आदेश जारी हुँदा पनि हामीले गर्न सक्दैनौँ भनिरहनु भएको छ।
जारी भएको छ।
अब अवहेलनामा जान मात्रै बाँकी छ।
हो, यही भन्न खोजेँ मैले। सर्वोच्च अदालतले यस्तो प्रकृतिले रिट जारी गर्छ, तर पनि वर्षौँसम्म पनि नागरिकता प्राप्त हुँदैन, अवहेलनामा जानुपर्ने स्थिति पनि छ। अब अवहेलनाको मुद्दा फैसला कति समयपछि हुन्छ, त्यो बेलासम्म मान्छेको उमेर धेरै समय गइसक्छ। यस्तो अवस्थामा सरकारले हेर्नुपर्ने हुन्छ कि यस्तो यसको समाधानको बाटो चाहिँ के हुन्छ होला त? अब
समाधानको बाटो हिजो मैले जुन 69 सालको परिपत्रको कुरा गरेँ, अहिले पनि त्यस्तो खालको जुन चाहिँ सर्वोच्च अदालतबाट व्याख्या भइसकेका छन्, धेरै के अरे फैसलाहरू भएका छन्, ती फैसलाहरूलाई कार्यान्वयन नभएका कुराहरू के के हुन् भन्ने कुराहरूमा एउटा लिस्ट आउट गरेर परिपत्र चाहिँ गृह मन्त्रालयले, तालुक अड्डा त गृह मन्त्रालय नै भयो, गृह मन्त्रालयले चाहिँ परिपत्र जारी गर्न सक्छ हैन, छिटो छरितो रूपमा कार्यान्वयन गराउने हो भने। अथवा सँगसँगै अब गृह मन्त्रालय यदि त्यो कुरामा चाहिँ आफूलाई त्यति धेरै क्रियाशील अथवा प्रोएक्टिभ बनाउन चाहँदैन हैन, अब आदेश जे जेमा भएको छ त्यही त्यहीमा मात्रै गर्छु भन्ने हो भने फेरि पनि सर्वोच्च अदालतले एउटा बृहत रूपमा चाहिँ निर्देशनात्मक आदेश चाहिँ जारी गर्नुपर्छ होला।
एउटा व्यक्ति तपाईँ कहाँ नागरिकता बनाउन आउनुभयो, एउटा सेवाग्राही, उहाँको तथ्य कस्तो छ भन्दाखेरि उहाँको जन्म भयो, उहाँको बुवा र आमा दुवैजना नेपाली हो, जन्मदर्ता पनि छैन, उसले स्कुल लेभल पनि पढेको छैन, ऊ व्यक्ति यो हो भन्ने उसको पहिचान केही पनि छैन। विवाह भएको महिला माइत जानुभयो, फर्किँदाखेरि अर्कै मान्छेको उहाँले चाहिँ गर्भ बोकेर आउनु, त्यो बच्चा जन्मेपछि त्यो बच्चालाई अरू कसै थर्ड पार्टीले पाल्नुभयो। त्यस पछाडि उसले आमा पनि चिन्दैन, उसलाई पाल्ने मान्छेको ऊ धर्म छोरो हुनुपर्ने त्यो पनि उसको कागजपत्र केही पनि छैन। अब उसले एजुकेसन पनि कुनै पनि लिएको छैन, तर ऊ वास्तविक नेपाली मान्छे हो। उसले नागरिकता, उसँग कुनै पनि कागजात छैन, मैले भने उसँग केही पनि कागजात छैन। यस्ता प्रकृति यो एउटा मात्रै, यस्ता कैयौँ समस्या हुन्छ। जस्तो जन्मदर्ता गर्नुपर्छ भन्ने कुरो दूर दराजसम्म ज्ञान नहुन सक्छ मान्छेहरूलाई। हाम्रो एकदमै शिक्षाको दृष्टिकोणमा अझै पछि परेको ठाउँ छ हाम्रो दूरदराज। यस्तो अवस्थामा त्यो मान्छेले नागरिकता कसरी प्राप्त गर्न सक्छ होला?
अघि नागरिकताको लागि योग्यताको कुरा गरेर यहाँले प्रश्न राखिरहँदा मैले एउटा भन्न छुटाएछु हैन, नेपालको सिमानाभित्र भेटिएका पितृत्व र मातृत्वको ठेगाना नलागेका प्रत्येक व्यक्ति नाबालक भन्ने शब्द प्रयोग गरेको छ। प्रिजम्सन के हो भन्दा उमेर पुगिसकेपछि पितृत्व मातृत्वको ठेगाना नभएको भनेर नेपालमा त कोही पनि आउँदैन भने त्यो व्यक्ति, त्यो नाबालक जसको चाहिँ बुवाको हो आमाको हो पहिचान छैन भने तर त्यो व्यक्तिको लागि घर चाहिँ नेपाल हुन्छ हैन, नेपालको सिमानाभित्र फेला परेको छ भने त्यो व्यक्ति पनि वंशजको नागरिकताको अधिकारी हो भन्ने कुरा संविधानले सुनिश्चित गरेको छ। भने तपाईँले भन्नुभएको अनुसार अब अहिले किनभने त्यो व्यक्तिले, जो व्यक्ति चाहिँ नागरिकताको लागि आवेदन दिन चाहनुहुन्छ, कोसिस गरिरहनु भएको छ, उहाँले आफ्नो बुवालाई पनि चिन्नुहुन्न, आफ्नो आमालाई पनि चिन्नुहुन्न, अरू कसैको संरक्षणमा रहनुभयो, हुर्किनुभयो, बढ्नुभयो, जो संरक्षक हुनुहुन्छ संरक्षकको तर्फबाट उहाँले चाहिँ नागरिकताको प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ। तर संरक्षकभन्दा पहिला फेरि पनि कुरा त्यही हो, जन्मदर्ता चाहिन्छ। अहिले जन्मदर्ताको हकमा संरक्षकको नामबाट जन्मदर्ता प्रदान गर्ने व्यवस्था कानुनले जन्मदर्ता सम्बन्धी राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण ऐनले चाहिँ परिकल्पना गरेका छैन। त्यो कारणले गर्दाखेरि अब को हुने त फेरि सूचक को हुने हैन? सूचक त राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण ऐन र नियमावलीले त मावलीतर्फका व्यक्तिलाई पनि सूचक मान्दैन
मान्दैन।
हैन? भने तपाईँले भन्नुभएको व्यक्तिको त कोही पनि हुनुहुन्न, न मावली न घरतिर कोही पनि हुनुहुन्न भनिसकेपछि संरक्षक पनि सूचक बन्न सक्ने प्रावधान छैन भने त्यो बेलामा त्यस्तो व्यक्तिको संरक्षक चाहिँ को हो, सूचक को हुन सक्छ भन्दाखेरि वडा प्रमुख अथवा वडा प्रमुख चाहिँ लामो समयसम्म कुनै कारणवश एब्सेन्स हुनुहुन्छ भने नगर प्रमुख, नगरपिता वडा पिताको के भन्छ कन्सेप्ट त्यो चाहिँ राखेको छ। उहाँहरू वडा प्रमुख अथवा नगर प्रमुख सूचक भएर त्यो व्यक्तिको जन्मदर्ता, त्यो बच्चाको जन्मदर्ता हुन्छ। गर्नुपर्ने त 35 दिनभित्र हो, फेला परेको 35 दिन, जन्मेको 35 दिनभित्र गर्नुपर्ने हो, तर हुँदैन। व्यवहार त धेरै कुराहरू चाहिँ मिलिरहेको छैन। जन्मदर्ता भइसकेपछि त्यस पछाडि संरक्षकको शनाखतमा जो संरक्षक बसेको हो त्यसको अब स्थलगत सरजमिन हो कि होइन भनेर संरक्षक जो संरक्षक भएर उहाँलाई चाहिँ हुर्काउने बढाउने काम गरेको हो, उहाँ वास्तविक रूपमा संरक्षक हो कि होइन भन्ने हिसाबले। किनभने कानुनले के भनेको छ भन्दाखेरि सामान्यतया त्यस्ता व्यक्तिहरू कसको संरक्षणमा हुर्किन्छन् भन्दा त्यस्ता त्यस्ता बच्चाहरू फेला परिसकेपछि बाल मन्दिर, अनाथालय त्यस्ता कुनै गृहहरूमा चाहिँ जान्छन् र त्यो गृहहरूको संरक्षणमा हुर्किन्छन् भन्ने परिकल्पना गरेको छ कानुनले। तर तपाईँले भन्नुभयो जस्तो सबै त्यस्तो इन्स्टिट्युसनमै हुर्किन पाउने त्यो अवस्थामा रहँदैनन्, दूरदराजमा भेटिन्छन् जहाँ चाहिँ बाल मन्दिरको सुविधा छैन अथवा अस्ता अरू अनाथालयहरू छैनन् भने, अनि फालेको भेटियो भन्छ, पुलिसको कागज छ होइन, तर प्रहरीले आफूले जिम्मा लिएर बस्ने कुरा भएन। भर्खर जन्मेको नाबालकलाई उसलाई दुधदेखि लिएर लिटोदेखि लिएर सबै कुराहरू चाहिन्छ, कहाँबाट ल्याउने भनेपछि त्यही गाउँको अरू कुनै व्यक्ति चाहिँ सोमोटो रूपमा आफू आएर भोलिन्टियरली आएर म चाहिँ संरक्षक, म संरक्षण लिन्छु गर्छु यो बच्चाको भनेर बाकायदा कागज गरेर संरक्षण लिएको अवस्थामा पनि होइन, त्यो व्यक्तिको नामबाट ऊ संरक्षक हो भनेर नागरिकता सिफारिस भइसकेपछि जारी नगरेका धेरै उदाहरणहरू छन्। जारी गर्ने निकायबाट, जिल्ला प्रशासन कार्यालयबाट, इलाका प्रशासन कार्यालयबाट जारी नगरेका पनि धेरै उदाहरणहरू छन्। त्यस कारणले कानुनले चाहिँ के भन्छ भन्दाखेरि त्यो जारी गर्नुपर्छ भन्छ होइन। हामी किन हरेक व्यक्तिहरूको मुद्दा लिएर त्यो अप्ठ्यारोमा परेका जो व्यक्तिहरू आउनुहुन्छ उहाँहरूको मुद्दा लिएर हामी सर्वोच्च अदालत किन जान्छौँ त भन्दा कानुनले गर भनेको कुरा जसले गर्दैन होइन, त्यो अथवा कानुनले गर के अरे कानुनले नगर भनेको कुरा जसले गर्छ त्यो चाहिँ कानुनको विपरीतको कुरा हो। कानुन विपरीत काम गर्यो भने त यसले कानुन विपरीत काम गर्यो भनेर त उजुरी गर्ने त माध्यम त कहीँ न कहीँ त हुनु पर्यो भन्ने हिसाबमा मात्रै हामी लिएर जाने हो। कानुनले तोकेको र कानुनले दिएको जिम्मेवारी हुबहु निर्वाह गर्ने हो भने नागरिकताको मुद्दा अदालतसम्म, उच्च अदालत अथवा सर्वोच्च अदालतमा धाइरहनु पर्ने, गइरहनु पर्ने अवस्थाहरू चाहिँ रहँदैन।
वडा अथवा नगरपालिका पालिकाहरू चाहिँ बालबालिकाको अभिभावक बन्नुपर्छ भन्ने कुरा यहाँले जोड्नुभयो। एउटा कुनै व्यक्तिले नागरिकता पाएन, त्यो मान्छे अदालत गयो, त्यो मान्छेको पक्षमा रिट जारी भयो, उसले नागरिकता पायो एकछिनलाई। त्यस्तै प्रकृतिको अर्को मान्छे पनि त्यस्तै रिट लिएर जानुपर्ने बाध्यता अवस्था हुन्छ कि।
छ।
जस्तो एउटा यहाँले जुन परिपत्र कुरा गर्नुभयो, त्यसै गरेर यस्तो खालको समस्याहरू भएकोमा समस्या उस्तै उस्तै हो र यो यस्ता खालका कैयौँ फैसलाहरू रिट जारीहरू भएका यस्ता कैयौँ नजिरहरू हामीले पढ्छौँ कानुन पत्रिकामा।
हजुर।
भने पछाडि त यो खालको समस्या भयो भने तिमीले यसरी समाधान गरेर नागरिकता प्रदान गर्नु भनेर किन राज्यले चाहिँ भन्न सकिरहेको छैन? के देखिन्छ यसमा चाहिँ?
सायद अब यो चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा हो हैन। यो एउटा चाहिँ राजनीतिक दलहरूको लागि हैन, भोटको राजनीति पनि हो नागरिकताको विषय। नागरिकता भनेको कानुनी हक मात्रै होइन क्या, यो चाहिँ राजनीतिक हक पनि हो, राजनीतिक अधिकार पनि हो।
त्यस कारणले गर्दाखेरि यो राज्यले समग्रमा यस्तो हुन्छ भनेर बोलिरहँदा त विभिन्न हाम्रो देशमा जति पनि राजनीतिक दलहरू छन्, दलहरूको भोलिबाटको एउटा माहौलै सायद फरक हुन्छ होला, हैन? त्यो कारणले गर्दाखेरि पनि एउटा त त्यो हो, अर्को चाहिँ अलिकति जे गरे पनि हुने र नगरे पनि हुने भन्ने टाइपको त्यो निकायमा, त्यो पोजिसनमा, हैन, त्यो ओहदामा बसेका व्यक्तिहरूको एउटा अलिकति के भन्ने निष्क्रियता, हैन? अब कानुनले तोकेको जिम्मेवारी मैले पुरा नगर्दा म कुनै कारबाहीको भागीदार हुनुपर्छ भन्ने कुराको डर नभएको, हैन? हामी रुल अफ लको कुरा गर्छौँ, तर म मान्दिनँ भन्नेलाई फेरि पनि अघि हामीले अवहेलनाको मुद्दा लिएर जानुपर्ने अवस्था छ त भन्यौँ। अवहेलनाको मुद्दा लिएर गइरहँदा हिजो मुद्दा दर्ता गर्दाखेरि त्यो मुद्दामा व्यक्तिगत रूपमा, किनभने एउटा अथोरिटीले नगरेको हो नि त, कुनै एउटा व्यक्ति विशेषले आफ्नो इगोका भरमा नगरेको त होइन, कुनै रिसिभीका कारणले नगरेको त होइन। त्यो कारणले गर्दाखेरि त्यो ओहदामा बसिसकेपछि त्यो ओहदाको जिम्मेवारी हो भन्ने हिसाबले ओहदालाई मात्रै रेस्पोन्सिबल बनाएर त्यसलाई मात्रै अपोनेन्ट बनाएर चाहिँ रिट फाइल हुन्छ, हैन? अब कुनै एउटा ओडाको ओडा प्रमुखलाई सिफारिस नगरेको भनेर हामीले रिटमा विपक्षी बनाउला, अथवा कुनै एउटा जिल्ला प्रशासन कार्यालयको प्रमुख जिल्ला अधिकारीले चाहिँ जारी नगरेको भनेर प्रमुख जिल्ला अधिकारीलाई हामीले, हैन, प्रमुख जिल्ला अधिकारी नाम नलेखेर प्रमुख जिल्ला अधिकारी फलानु फलानु जिल्लामा भनेर लेखौँला, हैन, फलानु जिल्ला प्रशासन कार्यालय भनेर लेखौँला। हामी त्यसरी रिटमा के भन्छ विपक्षी बनाएर जान्छौँ। अवहेलनाको मुद्दा त प्रमुख जिल्ला अधिकारी फलानु जिल्ला प्रशासन कार्यालय भनेर गएर त भएन, फलानु व्यक्तिको नाम, त्यस पछाडि प्रमुख जिल्ला अधिकारी अनि फलानु जिल्ला प्रशासन कार्यालय भनेर जानु पर्यो। अब हिजो जारी नगर्ने प्रमुख जिल्ला अधिकारी अर्कै हुनुहुन्थ्यो, आज अर्को सरुवा भएर आइसक्नुभयो, हैन? काम नगर्ने प्रमुख जिल्ला अधिकारी व्यक्तिगत रूपमा काम नगर्ने प्रमुख जिल्ला अधिकारी अर्को कोही क, आज ख सरुवा भएर आउनुभयो। अब अवहेलनाको सजायको भागीदार चाहिँ, किनभने व्यक्तिगत रूपमा सजाय हुन्छ, जरिमाना हुन्छ, व्यक्तिलाई हुने हो त्यो, हैन? भागीदार चाहिँ को हुने भयो भन्दाखेरि ख भन्ने व्यक्ति हुने भयो। त्यो कारणले गर्दाखेरि पनि अब मैले गरे होइन भन्ने कुराहरू अदालतबाट फैसला लिएर गइसकेपछि हिजो सिडिओ साहब जो हुनुहुन्थ्यो अथवा सहायक सिडिओ साहब जो हुनुहुन्थ्यो, प्रशासकीय अधिकृत जो हुनुहुन्थ्यो, उहाँ यहाँ बस्ने सरले चाहिँ मलाई यस्तो भन्नुभयो, यहाँ बस्ने म्याडमले चाहिँ मलाई यो भन्नुभयो, हैन, फैसला लिएर आऊ भन्नुभयो, त्यही भएर मैले यो फैसला लिएर आएँ भन्न जानुहुन्छ क्या कतिपय व्यक्तिहरू। अनि त्यो भइसकेपछि मैले भने हो र उहाँ त सरुवा भएर गइसक्नुभयो, त्यो उहाँलाई उहाँ फल्नु जिल्लामा जानुभएको छ, उहीँ गएर भन्नुहोस्, मलाई नभन्नुहोस् यो कुरा, मैले भने होइन, तपाईँको हुन्न। फैसला लिएर गइसकेपछि त्यो ओहदालाई दिएको हुन्छ कि निर्देशन। त्यस कारणले सर्वोच्च अदालतको फैसला कानुन सरह हुन्छ भनेर संविधानले नै भनेको अवस्थामा उहाँहरूले संविधान पढ्नु भएको छैन कि नमान्दा पनि हुन्छ भन्नुभयो भन्ने सोच हो कि के हाबी भएको हो भन्ने कुरा चाहिँ मैले भन्न सक्दिनँ, होइन। त्यस कारणले यो कसैलाई पनि कारवाहीको भागीदारी नबनाएको कारणले, नहुने भएको कारणले, व्यवहारमा कानुनमा छ होइन, व्यवहारमा चाहिँ त्यो भागीदार अहिलेसम्म कोही नहुनु भएको कारणले गर्दाखेरि पनि सायद त्यो नगर्दा पनि हुन्छ, किन गरेर जोखिम किन मोल्नु त, नगर्दा पनि हुन्छ भने गर्दाखेरि गलत हुनसक्छ होइन, गलत भयो भने तैँले गलत गरिस् भनेर हतकडी लगाउन बेर गर्दैन, त्योभन्दा त म गर्दिनँ, नगर्दा त बरु हतकडी लाग्ने सम्भावना कम हुन्छ, किन गरिनस् भनेर आउने हो, यो कारणले भनेर मैले देखाइदिए पनि हुन्छ भन्ने खालको एउटा मानसिकता चाहिँ बढ्दै गएको हो कि भन्ने चाहिँ मलाई लाग्छ।
कागजात सबै पुरा हुँदाहुँदै पनि नागरिकता प्राप्त भएन भने अदालत जानुपर्ने प्रक्रिया एउटा भइहाल्यो। अदालतमा गइसके पछाडि वर्षौँसम्म फैसला नआउने त्यो समस्या हुँदै एउटा समस्या छ।
त्यो नहुँदाखेरि तपाईँको मान्छेलाई अत्यावश्यक आधारभूत सेवा पनि उसले पाएन। कुनै बेलाका यो अब यो नागरिकता प्राप्त गर्ने भनेर त सिफारिस लगेर गइसकेपछि सिडिओ कार्यालयमा एक घन्टामा हुने काम हो नि वास्तवमा।
हो हो हो।
त्यो वर्षौँसम्म यो समस्या भइरहन्छ। यो अवस्था अब हामीले फेरि समस्या मात्रै कुराहरू गर्छौँ होइन, यो यसलाई एउटा सुशासनको दृष्टिकोणबाट, विकासको दृष्टिकोणबाट, नागरिकलाई सेवा दिने एउटा चाहिने होइन गुड गभर्नेन्सको हिसाबले हेर्दाखेरि के देखिन्छ यो?
यो त कानुनले, संविधानले प्रत्याभूत गरेका मौलिक हकभित्र एउटा के हो भन्दाखेरि कसैलाई पनि बिना कारण होइन अन्यायमा पारिने छैन, थुनामा राखिने छैन, पक्राउ गरिने छैन, देश निकाला गरिने छैन, निवारक नजरबन्दमा राखिने छैन आदि इत्यादि सबै अधिकारहरू चाहिँ प्रत्याभूत गरेको छ नि है। अब तपाईँले अहिले भनिरहँदा म एउटा मुद्दाको, सर्वोच्च अदालतबाट फैसलै भएको मुद्दाको म कुरा यहाँनिर चाहिँ जोड्न चाहन्छु। एकजना सडक बालक सडकमै, लिटरल्ली सडकमा हुर्किनु भएको छ उहाँ है। उहाँको तर्फबाट 2069 सालमा रिट दर्ता भयो सर्वोच्च अदालतमा। सार्वजनिक सरोकारको विवाद अन्तर्गतै उहाँ लगायत उहाँ प्रभावित हुनुभयो, उहाँ लगायत हामी पनि छौँ रिट निवेदक। हामी गयौँ सर्वोच्च अदालत। सर्वोच्च अदालतले के व्याख्या गर्यो, त्यो पालो कहिले आयो सबैभन्दा पहिला त अहिले भन्नुभयो नि तपाईँले वर्षौँसम्म पालो आउँदैन, त्यो एउटा कुरा भइहाल्यो। पालो कहिले आयो भन्दाखेरि त्यो फैसला भयो 2081 सालमा, 80 सालको चैतमा हो क्या सायद होइन, 10-11 वर्षमा फैसला भयो। अनि 11 वर्षमा फैसला भइसकेपछि अब 11 वर्ष पहिला उहाँले रिट निवेदन फाइल गर्दा उहाँ बस्नुहुन्थ्यो काठमाडौँमा, हेर्नु है। अनि उहाँको वासस्थान अब सिफारिस कहाँबाट माग्ने त, स्थायी बसोबास कहाँबाट, स्थायी बसोबास भएको ठेगानाबाट सिफारिस लिने हो। सडक बालकको स्थायी बसोबास कहाँ हुन्छ होइन? उहाँ कुनै पनि गृह, कुनै पनि त्यो बाल मन्दिर, अनाथालयमा कतै पनि हुनुहुन्न। उहाँ नितान्त सडकमै बस्नु भएको हो, सडक नै उहाँको घर हो, सडकमै हुर्किनु भएको हो कि। काठमाडौँमा त्यति बेलामा हामीले जति बेला रिट लिएर गयौँ काठमाडौँमा उहाँ बस्नुहुन्थ्यो, काठमाडौँ जिल्लाको क्षेत्रभित्र बस्नुहुन्थ्यो। त्यो कारणले गर्दा हामीले काठमाडौँ जिल्ला प्रशासन कार्यालयलाई विपक्षी बनायौँ है। अनि पछि उहाँ अलिकति हामीले रिट दर्ता गर्ने भनेको त 16 वर्ष उमेर पुरा भइसकेपछि 18-19 वर्षको हुनुहुन्थ्यो सायद उहाँ, त्यति बेलामा हामीले दर्ता गऱ्यौँ। अनि अहिले त्यस पछाडि उहाँ चाहिँ भोइस अफ चिल्ड्रेन भन्ने एउटा संस्थासँग आबद्ध हुनुभयो। त्यही दौरानमा हामीले मुद्दा दर्ता गर्ने बेलामा भर्खरै भर्खरै उहाँ चाहिँ त्यो भोइस अफ चिल्ड्रेनसँग आबद्ध हुनुभएको थियो। अनि भोइस अफ चिल्ड्रेनको अहिले चाहिँ अफिस त्यति बेलामा अब भोइस अफ चिल्ड्रेनको अफिस चाहिँ ललितपुर जिल्लामा छ है। अब फैसला हुन यता ढिलो भयो। भोइस अफ चिल्ड्रेनले फैसला भइसकेपछि त्यो फैसला समेत सामेल राखेर फैसला तयार भयो। एक त 12 वर्षसम्मको उहाँको पीडा त छँदैछ, 11-12 वर्षसम्म फैसला नभएको पीडा त छँदैछ। त्यति बेलासम्म उहाँले आफ्नो जीवनलाई कसरी चलाउनु भयो, कसरी सर्भाइभ गर्नुभयो होइन। जसको परिवार हुन्छ, जसको बुवा आमा हुन्छ, जसको आफन्तहरू हुन्छ होइन, उनीहरूलाई त यो नभए त्यो, त्यो नभए त्यो, कतै न कतैबाट होला सहयोग भन्ने एउटा सामान्य परिकल्पना गर्न सकिन्छ। जो व्यक्ति नितान्त सडकमा हुर्किएको छ उसले आफ्नै चार हात खुट्टा नबजारेसम्म उसले खान पाउँदैन, उसको पेट र मुखको सम्बन्ध नै जोडिँदैन क्या। त्यो बेलामा अब त्यो संस्थासँग उहाँ आबद्ध हुनुभयो। संस्थासँग आबद्ध भइसकेपछि अहिले फैसला भइसकेपछि उहाँले फैसला लगेर दिनुभयो संस्थालाई। संस्थाले त्यो फैसला पनि अब फैसला पनि साथै राखेर निवेदन लिएर जिल्ला प्रशासन कार्यालय ललितपुरमा पेश गर्नुभयो।
जिल्ला प्रशासन कार्यालय ललितपुरबाट सबै कुराहरू हेरियो, वडाले सिफारिस गर्यो, त्यहाँको त्यो भोइस अफ चिल्ड्रन ललितपुरमै भएको कारणले गर्दा वडाले सिफारिस गर्यो, जिल्ला प्रशासन कार्यालय ललितपुरले फैसला पढ्नुभयो, विपक्षी बनाएको छ जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई, आदेश परमादेश जारी भएको छ जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई। अब जिल्ला प्रशासन कार्यालय ललितपुर के भन्छ, यो हामीलाई जारी भएकै छैन, हामीले दिन मिल्दैन, हामीले जारी गर्न मिल्दैन, काठमाडौँ जानुहोस्। काठमाडौँ के भन्छ, अब अहिले उहाँको बसोबास पनि उहाँ के भन्छ ललितपुरमा बस्नुहुन्छ, काठमाडौँमा त्यति बेला जहाँ बस्नुहुन्थ्यो त्यहाँ गएर गर्नुहोस् न त हामी चिन्दै चिन्दैनौँ, थायी बसोबास भएकोलाई मात्रै हो, तपाईँको त थायी बसोबास छैन भनेको हो होइन। घुमाउरो पाराले एकातिर चाहिँ सैद्धान्तिक रूपमा नेपालको सरहदभित्र फेला परेका प्रत्येक नाबालक वंशजको आधारमा नेपालका नागरिक हुनेछन् भन्ने, अर्कोतिर चाहिँ ती वंशजका आधारमा ठहरिएका नेपाली नागरिक भनिएका व्यक्तिहरूले नागरिकताको प्रमाणपत्र लिनका लागि स्थायी बसोबास भएको हुनुपर्ने, यो भएको हुनुपर्ने, त्यो भन्ने जति पनि शर्तहरू छन् त्यो शर्तका आधारमा त त्यस्ता व्यक्तिहरूको स्थायी बसोबास कहाँ हुन्छ भन्ने कुरा पहिले राज्यले निर्कल गर्नु परेको परेन। अनि मात्रै न त्यो निर्क्योल गरिसकेपछि मात्रै ती तपाईँहरू जो व्यक्तिहरू चाहिँ यो क्याटेगोरीमा पर्नुहुन्छ तपाईँहरू चाहिँ यो हिसाबबाट आउनुहोस् है भन्नु पर्यो कि भने, होइन भने उहाँहरूले स्वतन्त्र रूपमा आफ्नो वासस्थान जहाँ छनौट गर्नुभएको छ, जहाँ चयन गर्नुभएको छ, जहाँ बस्नु भएको छ, त्यति बेलाको समयमा उहाँहरूले आवेदन गर्दाको समयमा जहाँ हुनुहुन्थ्यो त्यही नै उहाँको स्थायी बसोबास हो भनेर मानेर दिनु पर्यो। अब फैसला भयो 80मा, 2 वर्ष भइसक्यो, अहिलेसम्म कार्यान्वयन भएको छैन क्या उहाँको फैसला। यो सम्मको अवस्थाहरू चाहिँ छ, एकदमै एकदमै जटिल छ। त सायद तपाईँ हामीले सजिलोसँग नागरिकता प्राप्त गऱ्यौँ, त्यसकारण हामीले परिकल्पना पनि गर्न सक्दैनौँ उहाँहरूको पीडा, सास पनि फेर्न सक्नुहुन्न उहाँहरूले नागरिकता बिना, जो चाहिँ यत्रो लामो समयसम्म बाँचिरहनु भएको छ, त्यो नै ठुलो कुरा हो कि।
हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। अब छोटकरीमा यो जुन नागरिकता प्राप्त गर्ने अधिकार छ यसलाई के गरियो भने सजिलो र चाँडै प्राप्त गर्न सकिन्छ होला, एकदम छोटकरीमा यसलाई।
त्यो त अहिलेसम्मको छलफलमै आइसकेको छ धेरै कुराहरू होइन। एउटा कुरा त अब त्यो अधिकार प्राप्त अधिकारीहरूले चाहिँ यो मेरो जिम्मेवारी हो, मैले गर्नुपर्छ भन्ने कुराको बोध हुन पर्यो होइन। अनि त्यस पछाडि कानुनमा भएका कति कुराहरू अलिकति अस्पष्ट छन्, कति कुराहरू अलिकति आवश्यकताभन्दा बढी त्यो शर्तात्मक छन्, त्यस्ता कुराहरूलाई चाहिँ कसरी सजिलो तरिकाले होइन, सर्वसुलभ तरिकाबाट चाहिँ कसरी यो काम गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ त्यो खालको परिपत्रहरू, त्यो खालको निर्देशनहरू चाहिँ तालुक अड्डाहरूबाट चाहिँ हुनु पर्यो। त्यो भयो भने नागरिक बडापत्र जुन बाहिर कार्यालयको बाहिरहरू चाहिँ रहेको हुन्छ, त्यो नागरिक बडापत्रमा तोकिए बमोजिम, लेखिए बमोजिम साँच्चीकै सेवाग्राहीहरूले चाहिँ सेवा प्राप्त गर्न सक्छन् र त्यो अनुसार नै नागरिकता लगायतका ऊहरू प्रमाणपत्रहरू चाहिँ व्यक्तिले सहजै प्राप्त गर्न सक्छन् जस्तो लाग्छ मलाई। तर समस्या चाहिँ त्यही नै हो।
कार्यक्रममा आइदिनु धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि। यहाँले पनि यो माउन्टेन टेलिभिजन मार्फत मेरा आफ्ना भनाइहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
आजको कार्यक्रम यति नै। दर्शकवृन्द, आज हामीले संविधान र कानुनमा रहेको नागरिकता प्राप्त गर्ने हकमाथि विवेचना गर्यौँ। अर्को साता नयाँ विषयका साथ हामी आउनेछौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।